मैले त एकपटक बोल्न पाउनु पर्नेछ नि भन्ने मेरो जुन चिज छ त्यो एकपटक बोल्नु त पऱ्यो नि त। मैले त्यत्रो आरोप लगाइसकेपछि मैले त चुनौती पनि दिएको छु। खोइ कि प्रमाणहरू तपाईँले भेटाउनु भयो कि मैले थाहा पाइनँ, आइसक्यो आएको छैन प्रमाण।
जुन ठाउँमा आरोप लाग्यो त्यही ठाउँमा खण्डन भन्ने होला है। के को
मलाई लागेको एउटा आरोप छ, मसँग प्रमाण छ भन्नुभएको थियो, आयो आएन प्रमाण तपाईँहरूले पाएर मैले जहाँ दिए नि हुन्छ भनिरहेको छु प्रमाण, मैले बाटोमा राखिदिए नि हुन्छ, घरमा राखिदिए पनि हुन्छ।
त्यो
खैर एउटा
आज के
अहिलेको छलफल के भयो अलिकति?
अहिले अब छलफलमा उहाँहरू हुनुहुन्छ नि, म त आफ्नो कुरा स्पष्ट मेरो के छ भने आफूमाथि निरन्तर रूपमा उहाँहरूले आरोप लगाइसकेपछि एकपटक आफ्ना बारेमा उठेका प्रश्नहरूको बारेमा जवाफ दिन पाउनुपर्छ। त्यो मेरो अधिकार हो, त्यो कसैले खोसेर खोसिने कुरा पनि होइन। सार्वभौम संसदमा त्यति अधिकार मेरो हो र सबैको हो, मेरो पनि हो। त्यस कारणले त्यसबारेमा बोल्न पाउनुपर्छ भन्ने नै हो। त्यस पछाडि अनि त्यस पछाडि कुराकानी गर्न सकिन्छ, जे कुराकानी गर्न पहिला जवाफ त दिनु पऱ्यो। आरोप लगाइदियो, आरोप लगाइदियो, बोल्न नदियो, हात पनि बाँधिदिने, छिर्न पनि नदिने, बोल्न पनि नदिने, मुख पनि थुनिदिने, अनि त्यो किन डराएको भन्ने। हात खुट्टा खोलिदिएर मुख खोलिदिएर हेर्नुहोस् न डराएको हो कि अन्त कहाँबाट थाहा हुन्छ। कुरा सुन्न किन डराएको? एकपटक कुरा सुन्न डराउनुपर्छ र लोकतान्त्रिक यति लामो अभ्यास भएको राजनीतिक दलले संसदीय एउटा अभ्यासको रूपमा आरोप लगाएको मान्छेको एउटा कुरा सुन्नलाई चाहिँ सुन्दा पनि सुन्दैन भन्ने, उठ्न पाएको छैन 2 महिनादेखि निरन्तर ढाप ढाप र ढुडु गरेर गाली गलोज गर्ने, सङ्गीन आरोप लगाउने, फौजदारी आरोप लगाउने, अनि किन डराएको किन डराएको किन डराएको भनेर भन्ने, बोल्न नदिएर किन डराएको भनेर हुन्छ र। मेरो छलफल के भने पहिला त मेरो कुरा सुन्नु पऱ्यो नि त। आरोप लगाएको मान्छेलाई सुन्दैन नि, एकैचोटि हामी छानबिन समिति बनाइदिन्छौँ, त्यसपछि हुँदैन, बोल्न पनि नदिएर, आफ्नो कुराको क्लियरिफिकेसनको पनि अवसर नदिएर, जवाफ पनि नदिएर, छिर्न पनि नदिएर, वेल पनि घेरेर, के पनि गर्न नदिएर अनि समिति बनाउनुपर्छ अनि मात्र मान्दिनँ भनेर त्यो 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 न्यायसङ्गत हो र त्यो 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 कुनै सही लाग्छ र त्यो कुरा? त्यस कारणले आफूमाथि लागेको कुराको जवाफ दिउँ, आफ्ना कुराहरूलाई स्पष्ट पारौँ। त्यो स्पष्ट पारिसके पछाडि के हुन्छ भन्ने कुरा उहाँले त्यसपछि डिसाइड गरे भइहाल्यो नि, छ त उहाँहरूको हातमा।
जीवनज्यू, कङ्ग्रेसले के भनिराखेको छ भने हामीले त निर्णय गरेकै हो, उहाँले बोल्न पाउनुपर्छ भनेर हामीले छोडेकै हो, सरकारले नै दिएन, सभामुखले नै दिनु भएन अथवा एमाले दिएन भन्ने आरोप कङ्ग्रेसले लगाएको छ।
त्यस कङ्ग्रेसले संसदको त्यो दिनको एक्टिभिटी त लाइभ नै आएको थियो होला, प्रत्यक्ष प्रसारण नै भएको थियो होला, तपाईँहरू पनि हेर्नै भयो होला।
तर बाहिर देखिने र भित्र हुने अर्कै हो भन्नुभयो उहाँहरूले। अब हामीले के पत्याउने?
प्रत्यक्ष लाइभ त्यही नै तपाईँले देख्नुभयो त, म जान लागेको झर्को सभामुखले मलाई बोलाएको तपाईँहरूले देख्नुभयो, म आफ्नो जवाफ दिनको लागि जाँदै थिएँ देख्नुभयो तपाईँले, मलाई जान दिएन तपाईँले देख्नुभयो कि त्यो दोष पनि मैले लिइदिउँ को लागि एउटा एक दिनको समेत प्रतीक्षा गर्न नसक्ने यो यस्तो अलोकतान्त्रिक अभ्यास त राम्रो कुरा होइन। अस्तिकै बैठक पनि त त्यो सम्माननीय राष्ट्रपतिज्यूले आह्वान गरेको बैठक थियो नि, कि त्यो एक दिनको बैठक सौहार्द रूपमा जान सक्ने त्यति प्रतीक्षा गर्न सकिन्न थियो र त्यतिखेर कुनै पहाड खस्नेवाला थियो र? देशको नीति तथा कार्यक्रम आउँदैछ कि त्यो नीति तथा कार्यक्रम आउने दिन एक दिनको प्रतीक्षा गर्न नसक्ने गरी चाहिँ त्यति धेरै आत्तिएको हो र नेपाली कङ्ग्रेस? मलाई त्यस्तो लाग्दैन, त्यो सही हो जस्तो लाग्दैन। हामी त नयाँ छौँ, हामीले त सिक्नुपर्ने थियो, तर जे सिक्नुपर्ने देखिएको छ खोइ त्यो कसरी सिकौँ होला र? हामीले यस्तो अभ्यास सिक्ने होला र? प्रतिपक्षमा हुँदा रासोपालाई तपाईँहरूले देख्नुभएकै हो, हामी जनताका केन्द्रित मुद्दाहरूमा कुरा गरेका थियौँ, दफावार छलफल गरेका थियौँ, विरोध हामीले पनि गरेका थियौँ कतिपय विषयहरूमा, मन्त्रीको जवाफ चाहियो भनेका थियौँ, हो कुनै कुनै दिन राजीनामा पनि चाहियो भनेका थियौँ होला, त्यसलाई अडानका रूपमा होइन कि त्यो एउटा हामीले भनेका थियौँ। तर यस्तो ढङ्गले व्यक्ति केन्द्रित भएर हामीले गरे जस्तो लाग्दैन। हामी नयाँ छौँ, हामीले सिक्ने कुराहरू धेरै छ होला, तर जसले सिकाउने जिम्मेवारी लिएको छ उसले यो नसिकाओस् कि एउटा मान्छेका मा केन्द्रित रहेर महिनौसम्म आरोप प्रत्यारोप लगाउने, उसलाई बोल्न नदिएर उसको मुख पनि टालिदिने, अगाडि जान नदिएर हात खुट्टा पनि बाँधिदिने, अनि किन डराएको किन डराएको भन्ने, हात खुट्टा बाँधेर बसेर मुख पनि थुनिदिएर किन डराएको किन डराएको एकचोटि खोलिदिएर हेर्नुहोस् न, हात खुट्टा खोलिदिनुहोस्, बोल्न दिनुहोस्।
किनभने चाहिँ दोहोरियो एउटै चिज।